स्वागत छ तपाई सबैको एकपटक फेरि मेरो युट्युब च्यानलमा। र आजको यस भिडियोमा म तपाईलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु, जुन चाहिँ हाम्रो देशमा भए पनि विदेशमा भए पनि जुनसुकै ठाउँमा भए पनि सबैलाई काम लाग्छ। हो हजुर, हाम्रो आजको टपिक हो इङ्ग्लिस कसरी सिकिन्छ र इङ्ग्लिस सिक्नको लागि हामीले के के गर्न सकिन्छ र कसरी छिटोभन्दा छिटो इङ्ग्लिस सिक्ने। यदि तपाई पनि इङ्ग्लिस सिक्नप्रति इच्छुक हुनुहुन्छ भने यो भिडियोलाई राम्ररी हेर्नुहोला, पुरा हेर्नुहोला। र अब म धेरै विलम्ब नगरी सुरुवात गर्न गइरहेको छु साथीहरू। यसको लागि तपाईँलाई दुईवटा एप्सको आवश्यकता पर्छ आफ्नो मोबाइलमा, जुन चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। र यहाँ चाहिँ म तपाईँलाई जस्ट भन्न चाहन्छु, यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला मेरा यस्तै राम्रा राम्रा भिडियोहरू पाउनको लागि। र साथीहरू अब सुरु गरौँ है त। साथीहरू, यसको लागि सबभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ लर्न इङ्ग्लिस इन नेपाली भन्ने छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खालको यसको चाहिँ फेस छ र एउटा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो नेपाली इङ्ग्लिस डिक्सनरी भन्ने छ। हामीले यो दुईवटा एप्स चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईँलाई देखाउँछु कसरी हामीले यसलाई डाउनलोड गर्न सकिन्छ भने। यसको लागि एकदमै सिम्पल छ। तपाईँ आफ्नो प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो नेपाली डिक्सनरी भनेर लेख्नुहोला। र तपाईँलाई म एउटा कुरा यहाँ जानकारी दिन चाहन्छु, जुन यो नेपाली डिक्सनरी छ अफलाइन छ र अर्को पनि तपाईँको अफलाइन छ। भन्नाले तपाईँसँग यो नेटै चाहिन्छ भन्ने छैन, नेट नहुँदाखेरि पनि तपाईँले यसबाट फाइदा उठाउन सक्नुहुनेछ। र तपाईँले यसलाई एकचोटि डाउनलोड गरिसकेपछि यसरी तपाईँले यसलाई ओपन गर्नुहोला। मेरोमा अलरेडी मैले यसलाई डाउनलोड गरिसकेको छु, त्यसले मैले तपाईँ देखाउँछु तपाईँलाई। अर्को एप्सलाई पनि तपाईँले यस्तै नै सजिलै जस्ट तपाईँले यहाँ नाम टाइप गर्नुपर्ने हुनेछ। यसको नाम चाहिँ म तपाईँलाई भनिसकेको छु, लर्न इङ्ग्लिस इन नेपाली भनेर। यसलाई पनि यस्तै तपाईँ प्ले स्टोरमा जानुहोला र यहाँ चाहिँ जस्ट लेख्नुहोला लर्न इङ्ग्लिस इन नेपाली भनेर। साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ म यसरी टाइप गरिसकेको छु र यो फर्स्टको जुन एप्स छ तपाईँले हेर्न सक्नुहुन्छ यो नै हो है। आशा गर्छु यहाँसम्म तपाईँले राम्ररी बुझ्नुभएको होला। र अब म चाहिँ तपाईँलाई सुरुवात गर्न गइरहेको छु र हामीले चाहिँ यो दुईवटा एप्सको आवश्यकता किन पर्छ भन्ने जानकारी पनि म तपाईँलाई यहाँ गराउन चाहन्छु। जुन यो हाम्रो अफलाइन डिक्सनरी छ साथीहरू, यसमा चाहिँ तपाईँले कुनै पनि आफ्नो नेपाली शब्दहरूलाई चाहिँ यहाँ टाइप गरेर यसलाई चाहिँ इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु कसरी हामीले चाहिँ इङ्ग्लिसमा टाइप गर्दाखेरि वर्डहरू आउँछन् र कसरी हामीले चाहिँ नेपालीमा टाइप गर्दाखेरि वर्डहरू आउँछन्। एक्जाम्पलको लागि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ लेखिरहेको छ इङ्ग्लिस टु नेपाली, तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले चेन्ज गर्नुहोला र यहाँ फेरि क्लिक गरेपछि अर्को अप्सन आउँछ नेपाली टु इङ्ग्लिस भनेर साथीहरू। र तपाईँले अब कुन उसमा लेख्न छ, जस्तै तपाईँले नेपालीमा कुनै पनि शब्द लेख्नु छ भने जस्तै यहाँ चाहिँ म नेपालीमा लेख्न गइरहेको छु, नेपाली टु इङ्ग्लिसमा यहाँ चाहिँ म लेख्न गइरहेको छु। नेपालीमा टाइप गरेर म तपाईँलाई देखाउन चाहन्छु एउटा शब्द चाहिँ। मैले यहाँ खुसी शब्द लेखेको छु र यहाँ चाहिँ खुसीसँग जुन जति पनि रिलेटेड शब्द छन्, जसरी खुसी हुनु र खुस भनेको सेम सेम शब्द हो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आइसकेको छ। यसलाई चाहिँ इङ्ग्लिसमा के भनेर लेखिन्छ भने पनि यहाँ छ ह्याप्पी भनेर छ। र यही सेम मैले यदि यहाँ यसलाई तपाईँले यसलाई म चाहिँ रोमनमा तपाईँलाई लेखेर देखाउन चाहन्छु। साथीहरू, मैले रोमनमा लेखिरहेको छु। रोमनमा लेख्दाखेरि पनि यसले अप्सन देखाइरहेको छ। म यहाँ चाहिँ यसको चेन्ज गर्न सक्छु, एकचोटि अर्को लेख्न प्रयास गर्छु। यहाँ चाहिँ मैले जस्तै तपाईँलाई घुम्नु भनेर लेख्न थालिरहेको थिएँ मैले साथीहरू। तपाईँ हेर्न सक्नुहुन्छ यसरी यसले अटोमेटिकली नै तपाईँको जुन रोमन इङ्ग्लिस छ त्यसलाई पनि यसरी यसरी क्याच गरेर यसलाई चाहिँ यहाँ चाहिँ यसले ट्रान्सलेट गरेर देखाउँछ। त साथीहरू, आशा गर्छु जुन सेटिङ जुन छ नेपालीदेखि इङ्ग्लिस र इङ्ग्लिसदेखि नेपाली हामीले कसरी गर्न सकिन्छ भन्ने बारे जानकारी चाहिँ तपाईँले बुझ्नुभएको होला। यसपछि म तपाईँलाई अर्को चाहिँ अब एप्सतिर गइरहेको छु, त्यसलाई चाहिँ कसरी वर्क गर्छ त्यो चाहिँ तपाईँलाई सिकाउन गइरहेको साथीहरू। यो चाहिँ आशा राम्ररी बुझ्नुभएको होला। तपाईँले कुनै पनि शब्दलाई यहाँबाट मिलाउन सक्नुहुन्छ, टाइप गरेर सर्च गर्न सक्नुहुन्छ नेपालीको इङ्ग्लिसमा र इङ्ग्लिसको नेपालीमा। अर्को डिक्सनरी चाहिँ म तपाईँलाई यहाँ यो इङ्ग्लिस चाहिँ कसरी सिकिन्छ भन्ने चाहिँ म तपाईँलाई यो जानकारी दिन गइरहेको छु। मैले एप्सलाई ओपन गरिसकेको छु साथीहरू। एप्सलाई ओपन गर्दै बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अब कुन हिसाबको कुराकानी, जसरी आमा र छोराको कुराहरू हुन्छ, तपाईँ यसमा क्लिक गर्नुभयो भने आमा छोराहरू सम्बन्धी जुन जुन कुराहरू हुन्छन् त्यो चाहिँ यहाँ तपाईँलाई यस्तै देखाइन्छ। र इङ्ग्लिसमा पनि के छ, छोराहरूले के भन्दा कस्तो खालको उत्तर आउँछ, आमाले के भन्दाखेरि कस्तो खालको उत्तर आउँछ, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र साथैमा चाहिँ म तपाईँलाई यहाँ क्लिक गर्दाखेरि यो तिनवटा डोट तपाईँले हेर्न सक्नुहुन्छ। माथि चाहिँ यो तिनवटा डोट छ साथीहरू, यो तिनवटा डोटमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँ जुन अरू अरू अप्सन पनि छन्, जस्तै तपाईँको यो 30 दिनको अभ्यास छ। 30 दिनको अभ्यासमा यसले चाहिँ तपाईँलाई स्टार्टिङ शिष्टाचार सम्बन्धी गरेर यो चाहिँ तपाईँलाई यो भाग 1 देखाइरहेछ। नम्र अनुरोधबारे, भाग 3 अरे नम्र अनुरोध छ यसमा पनि। र अरू सामान्य वर्डहरू, इम्पोर्टेन्ट लेसनहरू अभ्यास गर्नुहरू, अनि यो शब्दहरूको युज, टेन्सहरूको युज कसरी गर्न सकिन्छ भन्ने पनि तपाईँले यहाँबाट जानकारी सजिलै पाउन सक्नुहुनेछ। र यसपछि म यसलाई ब्याक गर्छु र अर्को चाहिँ के रहेछ अप्सन चाहिँ देखाउन चाहन्छु। मैले अङ्ग्रेजी व्याकरणमा क्लिक गरेको छु साथीहरू। अङ्ग्रेजी व्याकरणमा तपाईँले हेर्न सक्नुहुन्छ कबाट त्यसलाई इङ्ग्लिसमा के लेख्नुपर्छ, खबाट त्यसलाई इङ्ग्लिसमा के लेख्नुपर्छ भनेर चाहिँ यहाँ देखाइरहेछ। यो भोवेलबारे पनि यहाँ जानकारी दिइरहेछ। र भोवेलमा चाहिँ यो तपाईँको एबिसिडी चाहिँ तपाईँले यसले राम्रै तपाईँले भोवेल कन्सोनेन्ट के हो त्यो पनि तपाईँलाई यहाँबाट यसले सिकाइरहेछ। र ग्रिटिङ सम्बन्धी पनि कसरी हामीले अरूसँग बोल्नुपर्छ, हर्षको चिन्हहरू के हुन्छ र हामी खुसी हुँदाखेरि दुःखी हुँदाखेरि सबै छ। यहाँ विशेषणहरू छन्। अब यहाँ अरू अरू पनि यस्ता कुराहरू जति पनि छन् यहाँ तपाईँले यसमा क्लिक गरेर सजिलै त्यसबारे चाहिँ जानकारी पाउन सक्नुहुनेछ। र यसमा चाहिँ साथीहरू म तपाईँलाई यति कुरा चाहिँ भन्न चाहन्छु, तपाईँले यो नसोच्नु होला कि यसले तपाईँलाई 30 दिनमै फरर बनाइदिन्छ भनेर। यो चाहिँ जस्ट के हो, तपाईँलाई एकदमै सहायता गर्छ इङ्ग्लिस सिक्नको लागि। तर पढ्न त तपाईँले नै पर्छ र घोक्न पनि तपाईँले नै पर्छ। मन लगाएर यदि पढ्नुभयो भने केही पनि कुरा गाह्रो छैन साथीहरू। त्यही भएर मन लगाएर पढ्नु होला साथीहरू। केही पनि तपाईँले यदि गर्न चाहनुहुन्छ भने मनदेखि गर्नुभयो भने त्यो कुरा पक्कै पनि सक्सेस हुनुहुन्छ साथीहरू। र यसपछि अरू अरू पनि जसरी अन्तर्वार्ता प्रश्नहरू यदि तपाईँको इन्टरभ्यूमा जानुहुन्छ भने त्यस्तो खालकोहरू पनि छन्। अभ्यासहरू त यहाँ तपाईँलाई एकछिन म देखाउँदिन्छु। जस्तो यस्तो खालको छ, कम्पनी सम्बन्धी छ साथीहरू। र यहाँ क्लिक गरेर तपाईँको इङ्ग्लिस र नेपाली दुइटै ल्याङ्ग्वेजमा छ, अभ्यास छ, क्विजहरू छन् साथीहरू। यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। इङ्ग्लिसको तपाईँले यो क्विजहरू यहाँबाट खेल्न सक्नुहुनेछ। यसको लागि म ब्याक गरेको छु, तपाईँलाई टाइम वेस्ट हुन्छ भनेर। र शब्दकोशहरू छन् साथीहरू। शब्दकोश चाहिँ एकदमै काम लाग्छ हामीलाई। अङ्ग्रेजीको ठाउँहरूको नाम जस्तै यहाँ भनौँ खाने समयको नामहरू भनौँ, भेजिटेबलहरूको नाम भनौँ, फलफुल इत्यादिहरूको नामहरू भनौँ, यहाँबाट तपाईँले सजिलै दिनहरू समयहरूको पनि इङ्ग्लिसबाट कण्ठ पार्न सक्नुहुनेछ। तपाईँले कुनै पनि किताबको आवश्यकता पर्दैन। जस्ट जुन तपाईँसँग मोबाइल छ यही मोबाइलले नै तपाईँलाई इङ्ग्लिस सिकाउनेछ साथीहरू। र कुराकानी गर्ने तरिकाहरू, मन परेको लेखहरू, प्रश्नहरू यहाँ अरू अरू पनि तल तपाईँले हेर्न सक्नुहुन्छ। क्वेसनहरू छन्, रिक्वेस्ट गरेको देखाउन चाहन्छु म तपाईँलाई। यो हामीले पहिला पनि हेरिसकेका छौँ साथीहरू। यहाँ चाहिँ ट्राभलिङको हेरौँ। ट्राभलिङ सम्बन्धी कतै घुमघाम गर्नुभयो भने कस्तो खालको चाहिँ के के भन्नुपर्छ होला, कसरी भन्नुपर्छ होला भन्ने बारे पनि यहाँ जानकारी छ साथीहरू। त साथीहरू यो टोटल चाहिँ म तपाईँलाई भन्न चाहन्छु एकदमै राम्रो एप छ, एकचोटि ट्राई गर्नु होला। यसले तपाईँलाई पक्कै पनि 100% इङ्ग्लिस सिकाउन नसके पनि तपाईँको जुन इङ्ग्लिस छ यसले चाहिँ 100% इम्प्रुभमेन्ट चाहिँ गर्छ। तपाईँले यदि राम्रै मद्दत गर्नुभयो भने, 100% मद्दत गर्नुभयो भने 100% सिक्न नसके पनि तपाईँले कम्ती अनि 70 या 80% चाहिँ राम्ररी सिक्न सक्नुहुन्छ साथीहरू। त एकचोटि ट्राई गर्नुहोला। र आजको लागि म साथीहरूसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो र महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुनेछु। तबसम्मको लागि साथीहरू म बाई बाई भन्न चाहन्छु। बाई बाई साथीहरू।